राम्रो छ एकदम होइन। उहाँहरूले गरिरहेको कामलाई हामीले नराम्रो भनेको छैन।
अहिले बालेन शाहको सरकारले गरिरहेको कामलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नु भएको छ?
एकदम राम्रो छ एकदम होइन।
जुन रफ्तार छ।
उहाँहरूले गरिरहेको कामलाई हामीले नराम्रो भनेको छैन। तर काम गर्दाखेरि चाहिँ डिसिजन लिएर चाहिँ फेरि फिर्ता लिने खालको नहोस्, नआत्तिकन स्टेप अगाडि बढेर जाओस् भन्ने हाम्रो कामना हो। अब हामीलाई के एउटा कुरो थाहा छ भने देशमा राजनीतिक अब यो जुन खालको यो घिनौना खालको राजनीति छ, यो अब नेक्स्ट लेभलमा जाओस् राजनीति। यानि कि आउँदो यो तपाईँको 5 वर्ष सरकार जुन चल्छ, रासोपाले चलाइरहेको छ, अब यो बालेनको सरकारले आउने दिनमा नेपालमा नेक्स्ट लेभलको राजनीति होस् क्या। खालि यहीँ तपाईँको यो कचेडाको राजनीति गर्दा गर्दा भइरहन्छ हेर्नुहोस्। अब यो राजनीतिबाट माथिल्लो लेभलमा पनि जानुपर्छ। एक त उहाँहरूले त्यो स्थानमा पुऱ्याउनु पनि पर्छ भन्ने हो। हरेक राम्रो काम गरेकोहरूलाई हामी समर्थन गर्छौँ, खबरदार गर्छौँ। हामीले विरोध गर्छौँको मतलब चाहिँ के भन्दाखेरि खबरदार पनि हो क्या।
बालेन शाहको सरकारलाई श्रम संस्कृति पार्टीले राम्रो काममा समर्थन गर्छ?
हजुर, 100% समर्थन गर्छौँ हामी, तर गलत गऱ्यो भने गलत भयो भनिहाल्छौँ क्या हामी। त्यसमा फेरि यो होइन कि उसले गलत गर्दै जान्छ, नराम्रो काम गर्दै जान्छ, हामी चाहिँ त्यस्तो कहिले पनि हुँदैन त्यो।
विरोधको लागि विरोध पनि गर्नुहुन्छ क्या तपाईँहरूको पार्टीको अध्यक्ष हर्क साम्पाङले? अनि महेन्द्र राजमार्ग राख्दा किन यलम्बर राजमार्ग भन्नुभयो त?
अनि यलम्बर राजमार्ग भन्दाखेरि के भयो तपाईँ, उहाँले त्यो स्ट्याटसको के छ, उहाँले त्यहाँनिर त्यो त्यहाँ साइन के राख्नु भएको छ एउटा, उहाँले त एउटा त्यो पनि हुनसक्छ, एउटा हाँसो एउटा त्यो छ नि त, त्यो गर्दै हो नि त।
हाँसो मजाक, राजनीति हाँसो मजाक हो, सत्ता सञ्चालन हाँसो मजाक हो।
साँचो मजा हाँसो मजाक होइन क्या, यो चाहिँ एउटा के हो त भन्दाखेरि यो पनि हुनसक्छ है भन्ने एउटा अप्सन हो क्या। चाह्यो भने त राज्यले सक्यो भने त उहाँले राख्यो भने त सिद्धियो त, सरकारले गर्यो भने सकेन त। हिजो चाहिँ नि त्यो महेन्द्र राजमार्गलाई पूर्व पश्चिम राजमार्ग बनायो त प्रचण्डहरूले होइन, हिजो भयो भने त्यो चिज नहोला भन्ने सक्छ र। किनभने बालेनजीलाई तपाईँलाई म के भन्न चाहन्छु नि, बालेनजीले हाम्रो अहिले प्रधानमन्त्रीज्यूले इतिहासलाई धेरै राम्रो बुझेको मान्छे हो क्या। इतिहास र हिस्ट्री कहाँ छ भन्ने कुरा, यो देशको फाउन्डेसन जग भन्छ नि, कुन कालबाट भन्दा किराँतकालीनबाट नै बसेको देश हो क्या यो। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई उहाँहरूले भगवान समेत तपाईँको चाहिँ उहाँले तुलना गरेको हो नि त। किराँतलाई त त्यसरी हो नि त, किराँतेश्वर किराँतलाई त यल भनेर चाहिँ यो उपत्यकामा त भगवान मान्छ, तपाईँलाई राजा मानिरहँदा भन्ने कुरा हो हो।
हो। अब राष्ट्रिय पिताको रूपमा पनि बहस भइरहेको छ, यलम्बरलाई राष्ट्रिय पिता मान्ने कि पृथ्वीनारायण शाहलाई राष्ट्रिय पिता मान्ने भन्ने कुरो अहिले बहस चलिरहेछ नि।
ए बाबा, राष्ट्रिय पिता राष्ट्रिय छोराको कुरा नगरौँ कि अहिले, इतिहासलाई हामीले सम्मान गर्नुपर्छ क्या, यति हो। धेरै कुरालाई हामीले त्यसलाई यो गरौँ त्यो गरौँ भन्ने होइन। पृथ्वीनारायण शाहले गरेको कामलाई हामीले सम्मान गर्नुपर्छ। नेपाल एउटा चाहिँ नि हिजोको समयमा 2200 2400 राज्यलाई एकीकृत गरेर एउटा जे भने एउटा राज्य बनेको छ।
हजुर।
त्योभन्दा पहिला पनि त राज्य थियो नि त, त्यसलाई चाहिँ हामीले बिर्सिने हो र होइन नि त। सम्ति त्यस कारणले गर्दाखेरि त्यो चिजलाई चाहिँ हामीले भुल्नुपर्छ, त्यो गर्नै हुँदैन, त्यसको सबै कुराहरूलाई हामीले नामेटै पार्नुपर्छ भन्ने कुरो होइन क्या। अहिले के हो त भन्दाखेरि अलिकति ती अस्तित्वहरूलाई हामीले थोरै स्वीकार्नुपर्छ भन्ने कुरा।
हस् हस्।